गाइज हेर्नु, साँझमा झन् बबाल देखिरहेछ हेर्न, झिलिमिली बोलेको अघि नै दिउँसोतिर भन्दा पनि अहिले साँझमा ट्याक्क जुट्यो। अनि यता चाहिँ रङ्गबली पनि राख्यो, यी हाल्यो लक्ष्मीलाई भित्राउनुको लागि ट्याक्क वरिपरि मोमबत्ती बबाल देखियो। अनि बिचमा पाला बाल्ने अनि हेर्न पैसा यता भाँडा भयो तिनका, अनि यता मोमबत्ती, अनि सर र मोमबत्ती हेर्न उता वरिपरि जतासुकै। अनि म चाहिँ बिचबाट हिँडिरहेको छु अनि भिडियो बनाउनुलाई। अनि यहाँ चाहिँ उस भइहाल्यो, उता चाहिँ आमा माइजू दिदी हुनुहुन्छ।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, तर म चाहिँ आज खासै सन्चो छैन, मलाई चाहिँ रुगा लागिरहेछ अनि घाँटी नि हल्का फुल्का बसिरहेछ। अनि त्यसपछि चाहिँ म चाहिँ अब के गर्ने, नित्य कर्म गर्नु पऱ्यो, त्यसै कारणले नुहाएर चट्ट फ्रेस भएर अनि कपडा लगाएर अनि टिका पनि लगाइसकेँ पूजा गरेर भएर, अनि फुल पनि त्यहीँ छ, फुल पनि लगाएँ। अनि गाइज अब यत्तिकै बसिरहेको छु, के गर्ने अब आज चाहिँ अब गाई तिहार, आज चाहिँ कुकुर तिहार। हजुरले के कसरी मनाउनुहुन्छ त्यो मलाई पनि भन्नु होला, र मैले पनि के कसरी मनाउँछु हजुरले अगाडि हेर्दै जानु होला। र हजुरको हाम्रो एउटै चाहिँ हुन्छ होला, त्यो के कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै। गाई चाहिँ त्यो चाहिँ बाँकी नयाँ पनि आएर यो बक्समा थिएँ, अनि यसलाई चाहिँ निकालेर त लाउन लगाएर रहेछ। मैले चाहिँ बल्ल देखेर भिडियो बनाउनु लगाएको थिएँ। अनि फेरि गाइज मलाई फेरि सुरुमा थाहा थिएन नि त, आउने भन्ने कुरो थियो, तर आजै आउँछ भन्ने थाहा थिएन। अनि चाहिँ लगाइसक्यो, कस्तो देखिरहेको छ गाइज हजुरले भन्नु। गाइज अहिले चाहिँ झिलिमिली टाँगेर दिउँसोमा खासै झिलिमिली देखिरहेको छैन, हजुरले देख्नु भएको छ यता त्यस्तो केही लागेन
टाङ्ग्यो यहाँ है, देख्न सक्नुहुन्छ हजुरले, मस्तको भयो। ए यो चाहिँ पहिलो पुरानो हिजोको भइहाल्यो।
तर चाहिँ गाइज बुझ्दै जानु होला, साँझ चाहिँ यति बबाल देखिन्छ, मैले साँझ हजुरलाई देखाउँछु हेर्नु होला भिडियोलाई अन्तिमसम्म, अनि थाहा हुन्छ बल्ल हजुरलाई साँझमा कस्तो देखिन्छ भनेर झिलिमिली।
अनि चाहिँ हिजो त्यो मात्र के बाल्ने त्यस्तो खासै मेसिन मिलेन, त्यही भएर पुरै ल्यासी बाल्ने भनेर अब यो लगाइयो। अहिले चाहिँ बालेर यस्तो हिँड्न, अब साँझ परेपछि ट्याक्क बालिन्छ, हजुरलाई देखाइन्छ त्यहाँ कस्तो बन्छ अहिले यस्तो छ साँझ कस्तो भनेर। यहाँ चाहिँ यो मेसिन भइहाल्यो। अनि चाहिँ यो चाहिँ दारीहरू मिलाउने होला, अनि यो चाहिँ कपाल, अनि यो चाहिँ यस्तो के फुवालो दिएको यस्तो उडाउने यो चाहिँ काट्ने। अनि यो चाहिँ त्यो उस भएर त्यसमा हाल्ने पानी जस्तो हो यो। अनि यहाँ चार्जर छ, चार्जर के कति हो त्यो चेक गर्नुपर्छ। अनि यो चाहिँ यहाँ देखा नि त, यो एउटा भइहाल्यो यो। अनि यो भयो यसको यहाँ भएको, अनि यो भएको, यो भयो सेम है गाइस। अनि यहाँ चाहिँ के के गर्नुपर्छ भन्नुभयो त, यसरी जोड्नु यताउति यही अनुसार चाहिँ त गाइस। अब मैले चार्जमा लगाउँछु, चार्जमा लगाइसकेँ। अनि यहाँ चाहिँ निलो बत्ती बल्ने हजुरले देख्नुभयो होला। यो चार्ज भएपछि अनि मैले सोचेको थिएँ, अनि आजै आयो। अब ट्याक्क दारी कपाल च्याट्ट मिलाएर काट्छु र काट्ने बेला हेर्नु होला हजुरले के कसरी काट्छु। बा हुनुहुन्छ है, चिल्ला हो।
कजरो लाएर
ए घडीमा टाइम कति भएछ?
हेरिसकेँ, 5 बज्यो।
5 बज्यो। ए घाम पनि लाग्नु भएन, अस्ताउनु भएछ। सनसेट 6 बजे के हेर्ने बेला हुन्छ अरे बा?
हेर्नु बेला हुन्छ रातभर।
कति बजे?
6 बजे।
र गाइज सनसेट बाबाले देखिनु भयो, अब डुबुन लाउनु ह। च्याट्ट अनि मिसिन ट्याक्क राखेर होइन, अरू चाहिँ यता छ। अब ट्याक्क पारामा दारी काट्छु, हेर्नु है तपाईँ।
Hold me close till I get up.
Guys मैले चाहिँ दारी कपालहरू काटिसकेँ, तर दारी चाहिँ मैले आफै काटेको, अनि कपाल चाहिँ मनिषले काटिदिएको। जीवन मनिष बलक भन्ने नाम छ नि बलकको, त्यो चाहिँ मनिषले, त्यो चाहिँ मेरो मामाको छोरा हो गाइज। अनि फेरि कस्तो देखिरहेको छ मलाई कमेन्टमा कमेन्ट पनि गर्नु नबिर्सिनु होला। मेरो दारी कपाल काट्दाखेरि अब नाउका यसो काटे जस्तो हुन्न घरै काट्दाखेरि, तर जे होस् ठिकठाक काम चालु चाहिँ भइरहेछ। यस्तै हो अब के गर्ने गाइज। अनि आज चाहिँ अब साँझ परेर रुगा लगाइरहेछ क्या अरे, नुहाउनु पऱ्यो कपाल काटेपछि, त्यही पनि यस्तै छ, अरू त भन्न केही छैन। अनि झिलिमिली टाङ्ने हो गाइज।
फाइनली भिलिमी जर यस्तो मजाले बलिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले पुरा एकदम मस्तको। उहाँ झन् बबाल छ क्या हेर्न, उता चाहिँ ऊ छ लाइट बालिरहेको छ, त्यहाँ बबाल बल्यो यार। जसले गर्दा मस्तको देखियो भने दिउँसोभन्दा नि अहिले साँझमा।
ओए यो उता राख।
ए हेर्नु यो झन् बेजा देखियो हेर्न गाइज, ए सर कति मस्तको बबाल झन् देखियो यहाँ त। गाइस हेर्नु देख्न सक्नुहुन्छ हजुरले पछाडि कति बबाल देखियो हेर्न। मैले भन्थेँ नि त नाइटमा बबाल देखिन्छ साँझमा भनेर, बबाल देखियो होइन गाइस। ए हेर्नु यहाँ नि झन् बबाल छ, यहाँभन्दा धेरै त उहाँ धेरै पनि, अनि बबाल देखियो उहाँ। उहाँ जसले गर्दा मस्तको देखियो भने दिउँसोभन्दा नि अहिले साँझमा।
ओए यो उता राख।
हेर्नु, यो झन् बेचा देखिया हेर्नु गाइज। हेर्नु, ए सर कति मस्तको बबाल झन् देखियो यहाँ त। गाइस, हेर्नु देख्न सक्नुहुन्छ हजुरले पछाडि कति बबाल देखियो हेर्नु। मैले भन्थेँ नि त नाइटमा बबाल देखिन्छ साँझमा भनेर, बबाल देखियो होइन गाइस? ए हेर्नु, यहाँ नि झन् बबाल छ। यहाँभन्दा धेरै त उहाँ धेरै पनि अनि बबाल देखियो उहाँ। उहाँ चाहिँ मान्छे हुनुहुन्छ। यहाँ चाहिँ के अरे लक्ष्मी पूजालाई भित्र लक्ष्मीलाई भित्राउनुको लागि ट्याक्क रङ्गोली हालेर ट्याक्क उयसहरू गराउनु। उहाँ माइजू हुनुहुन्छ, उहाँ चाहिँ बहिनी, उहाँ आमा, उहाँ चाहिँ त्यो छ, उहाँ बहिनी ट्याक्क लगाइ। यता चाहिँ ट्याक्क यहाँ चाहिँ रङ्गोली राख्यो लक्ष्मीलाई भित्राउनुको लागि। अनि वरिपरि बत्ती राख्यो, मोमबत्ती बाल्यो, अनि यहाँ कलश, दुईवटा कलश, अनि यहाँ चाहिँ फुल, अनि यहाँ चाहिँ फुल सामानहरू भयो, भाँडाहरू, दियो छ यस्तो सर बाल्ने हेर्नु गाइस, यस्तो मजासित दीप मोमबत्तीहरू यता नि दिदीले बाल्दै हुनुहुन्छ, उता आमा हुनुहुन्छ, उता माइजू हुनुहुन्छ। उता चाहिँ मैरीमा नि बाल्यो साँझमा। उहाँ चाहिँ माथि हेर्नु न कति बबाल देखिरहेको छ झिलमिल टाँगेर अहिले चाहिँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
भैलो खेल्नेहरू चिच्याउँदै गयो, देख्न सक्नुहुन्छ हजुरले सामान्यमा। आजबाट आज चाहिँ कार्तिकको 3 गते लक्ष्मी पूजा हो नि त गाइस, त्यही भएर आजबाट भैलो खेला सुरु भयो लक्ष्मी पूजालाई भित्राएपछि। गाइज, आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन मनिष भ्लग, त्यो जसले अन्तिमसम्म म हेर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गर्दाखेरि म हामीहरू सबजना अगाडि बढ्न सकिन्न, नत्र सकिन्न। अनि गाइज, उहाँलाई पनि पटेका बबाल बबाल पड्किरहेको हेर्नु, ऊ बेचा पड्क्या। अन्त गाइज, ऊ हेर्नु बबाल पड्किरहेको, ओ बेचा पड्क्या गाइज, अन्त बेचा पटेका पड्किरहेको क्या। पटेका पड्केको देखेर साउन्डले हजुरले बुझ्नुभयो होला आज के भन्ने। आज कुकुर तिहार थियो अनि आज लक्ष्मी पूजा पनि थियो। आजबाट भैलो भन्नु मतलब तिहार सुरु भयो। त्यही भएर मेरो तर्फबाट सबैलाई ह्याप्पी तिहार भन्दै, ह्याप्पी ह्याप्पी तिहारको शुभकामना भन्दै त्यही हो आजको भ्लग यति नै। थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye.
To get over.
Guys, म हेर्नु के भन्ने होइन। बाउला खान गाइज दुइटा।
You.